प्रधानमन्त्री बालेन शाहले शिक्षा र स्वास्थ्यमा 3% क्षमता शुल्क लागू हुँदैन भनेर हिजो सामाजिक सञ्जालमा हालिसकेपछि अहिले जनताहरूमा खुसी छाएको छ, जनताहरू अचम्म परेका छन्। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
पक्कै पनि सरकारले लगाइसकेको करलाई फेरि पनि प्रधानमन्त्रीले छुट दिने भन्ने निर्णय आउँदै गर्दा जनता खुसी हुनु त स्वाभाविक कुरो हो। तर पनि हाम्रो अर्थतन्त्र र चाहिँ हाम्रो अहिलेको अवस्था विश्व बजारबाट ऋण लिएर आएर घिउ खाने चलन हिजोको थियो, त्यसलाई व्यवस्थित गर्दै त्यो ऋण तिर्नु छ, त्यसका लागि अर्थ मन्त्रालयले करबाट सुरु गर्दै थियो। अनि अर्को यो सँगसँगै फेरि जोडिएको कुरा के पनि थियो भने शिक्षा र स्वास्थ्यमा कर लगाइदिएन भने धनी र गरिबको भिन्नता चाहिँ सिरादेखि जरा हुँदै टुप्पैसम्म पुग्ने देखिएको कारणले पनि त्यहाँ कर प्रणालीको चाहिँ सिस्टम बसाल्न खोजेको हो भन्ने लाग्छ। त्यो कारण के थियो भने सरकारी स्कुलमा कर लगाइदिएको भए अर्थमन्त्रीको विरोध गर्नुको औचित्य हुन्छ, प्राइभेट स्कुल र प्राइभेट हस्पिटललाई लगाइदिएको कर हो, त्यस कारणले त्यसरी त्यो टिका टिप्पणी र विरोध गरिरहनु पर्ने अवस्था थिएन। तर पनि केही जनताको नाममा बिचौलिया र अवसरवादीहरूले खेल्दै गरेको खेललाई किन आउँदै गरेको स्थानीय चुनावसम्म पनि बोल्ने अवसर दिने भनेर बालेन शाहले फिर्ता गरिदिनु भयो जस्तो लाग्छ मलाई।
एउटा के कुरा के भने तपाईँहरू कर लगाउँदा पनि ठिक भन्ने, उही सरकारको हाई हाई गर्ने, कर हटाउँदा पनि ठिक भन्ने हाई हाई गर्ने, तपाईँले के खुवाउनु भएको छ?
होइन, मैले त भने त यसलाई क्लियर पनि गरिसकेँ, म त कर लिनुपर्छ भन्नेमा छु अहिले पनि। यस कारणले कि कर हटाउँदा हाई हाई गरे होइन, कर हटायो यो पनि ठिकै छ भन्ने हो मेरो भनाइ, तर कर लगाउनुपर्छ अहिले पनि भन्छु म। यस कारणले कि तपाईँ प्राइभेट स्कुलमा पढेर एउटा एक्जाम दिन जानुहोस्, नम्बरको आधारमा पनि तपाईँ एक नम्बरमा पर्नुहुन्छ। अनि सरकारी स्कुलमा पढेर एक्जाम दिन जानुहोस्, तपाईँ नम्बरकै आधारमा दुई नम्बरमा हुनुहुन्छ। त्यहाँ नागरिकको भिन्नता आएन, गरिबले सरकारी जागिर खान नपाउने हो, क्षमता प्रस्तुत गर्नलाई त उसको लेभलै मिल्दैन, बुझ्नुभयो नि। त्यस कारणले पनि कर लगाउनुपर्छ भनेको मैले।
तर लासमाथि व्यापार गर्यो भन्ने प्रश्न उठिरहेको थियो।
हो, यो चाहिँ के हो भने अहिले बालेन शाह सरकारलाई, बालेन शाह नेतृत्वको सरकारलाई र यो रासपा सरकारलाई पक्कै पनि यहाँ जे गरे पनि जस छैन,
जे गरे नि जस छैन।
जस छैन, दिँदैनन् पनि।
अर्थमन्त्रीलाई हटाउँदैछ बालेन शाहले त्यसो भए।
यस्तो अर्थमन्त्रीलाई हटाउँदै छैनन्, यो बजारको हल्ला हो। अर्थमन्त्रीले ल्याएको जति पनि कार्यक्रमहरू छन् नि, नीति तथा कार्यक्रमहरू पार्टीगत निर्णय भएर आएका चिजहरू हुन्, समन्वयकारी भूमिका निर्वाह नभइकन त आउँदैन। यहाँ बजारमा जे जे भए पनि एउटा कोही सुनिरहने कोही गाइरहने भन्ने मात्रै हो कि।
होइन, छिट्टै हटाउँदैछन्, अरू मन्त्री पनि हट्दैछन्, गभर्नर पौडेललाई चाहिँ जिम्मेवारी दिने कुरा आइरहेको छ, अर्थमन्त्रीको भन्ने कुरा आइरहेछ बाहिर।
यस्तो हो, अर्थ मन्त्रालय र गभर्नरको कुरा फरक पाटो हो। गभर्नरले आफ्नो कर्तव्य पुरा गर्नुहुन्छ, राष्ट्र बैङ्कसँग जोडिएको कुरा हो। अर्थ मन्त्रालयले आफ्नो पाटो पुरा गर्छ, अर्थ मन्त्रालय अन्तर्गतको अर्थमन्त्रीको कुरा हो। जहाँसम्म मन्त्री हेरफेरका कुराहरू पटक पटक चलिरहेका छन्, मन्त्री हेरफेर गर्नु भनेको नि मलाई सोध्ने हो भने त 6-6 महिनामा पठाइदिने होइन कि एक एक वर्ष दुई दुई वर्षको लागि चाहिँ नि राम्रो काम गर्ने अवसर दिनुपर्छ। तर राम्रो कामै गर्न सकेन भने त त्यसलाई त हटाइदिनुपर्छ, पक्का हो। तर अर्थमन्त्री हटाउने कुरा र जुन विवादास्पद पार्टी फुटाउने कुरा भनेर ल्याइएको टिका टिप्पणी छ नि, यो चाहिँ मिडिया ट्रायल मात्र हो जस्तो मलाई लाग्छ।
तर बालेनले नहटाए पनि आम जनताहरूले अहिले प्रधानमन्त्रीले कर फिर्ता गरेपछि वाग्लेलाई नैतिकता र राजीनामाको दबाब दिइरहेका छन् के?
अब नैतिक प्रश्नका कुरा यहाँ के विषयलाई उठाएर नैतिक प्रश्नका कुरा गर्ने, करकै कुरा गर्ने हो भने रासो सङ्कलन गर्नको लागि अर्थमन्त्रीले धेरै एजेन्डाहरूमा रासो उठायो भनेर चाहिँ विवाद आइरहेछ नि। स्वास्थ्यमा जाने बित्तिकै सबैमा पर्दैन, सबैमा लाग्या हो नि, एउटैबाट सबैमा लाग्या हो। शिक्षामा जाने बित्तिकै सबैबाट शिक्षासँग जोडिएका त सबै लाग्या हो नि, होइन र?
हो
सानो शिक्षा के, ठुलो शिक्षा के, शिक्षामा लाग्या हो नि। अब रह्यो बिजुलीको कर। बिजुलीको करको विषयमा धेरै विवादास्पद तर्कहरू चाहिँ आए, तर कुरो के हो भने हिजो 30 थियो, अहिले 50 गरिदियो। 50बाट 51 भएपछि लाग्ने करमा 5% भनेको। यहाँ के भनियो भने नि, कर प्रणालीको चाहिँ विकास कसले गर्यो भन्ने कुरो भएन, एकैचोटि भ्याटको विकास गर्यो। हल्ला चाहिँ बजारमा के लगाइएको 5%, हल्ला गरियो 13%।
हो।
पत्याउने कि नपत्याउने? पक्कै पनि सरकारले जनतासँग पुग्ने गरी प्रत्यक्ष जुन के कमी कमजोरी छन् हाम्रा पनि हेर्नुपर्छ। सरकारले गर्नुपर्ने कर्तव्य निर्वाह पनि गर्दै जानुपर्छ। जो कर प्रणालीलाई चाहिँ कार्यान्वयनमा ल्याउँदै गर्दा अन्याय भयो, जनता मारे, जनता मरियो, जनतालाई चाहिँ एकैचोटि के अरे के पनि भनियो भने नि, यहाँ त शवदाहमा पनि कर, मरेपछि जलाउँदा नि कर भनेर चाहिँ ल्याइरहियो नि विज्ञापन। तर स्वास्थ्य शिक्षामा दुइटै लाग्दाखेरि स्वास्थ्यको जाँदाखेरि केमा जान्छ? त्यहाँ हस्पिटलले दिँदै गरेको एम्बुलेन्समा पनि जान्छ, खाँदै गरेको औषधिमा पनि जान्छ, घाटो पठाउँदै गरेको शव वाहनमा पनि जान्छ। त्यो विज्ञापन गर्नुपर्ने कुरा हो र? त्यसलाई छुट्याएर विज्ञापन गर्दा ओहो मरेपछि नि कर तिर्नुपर्छ अरे, कर प्रणाली लागू गरेपछि पर्दैन त भने
त्यसो भए बालेनको एक्सप्रेस गाडीमा ब्रेक लाग्यो,
छैन, लागे अहिले पनि लागेको छैन। यो बजारी सुन्नु न, यस्तो हो, अहिले पनि मलाई त्यो लाग्दैन।
झुक्यो सरकार, जनताको सामु झुक्यो।
सरकारले ठुलै गल्ती गरेको थियो र अनि त्यसपछि उसले चाहिँ त्यो फिर्ता लियो भन्ने लाग्दैन। यस कारणले हिजोको विश्व बजारबाट ल्याएको ऋणलाई तिर्नको लागि पनि काहीँ न काहीँबाट त उठाउने भनेको त करै हो, जनतासँगै हो।
हो,
केबाट सुरु गर्ने भन्ने मात्रै हो। हामी आय आर्जन गरेर यहाँबाट निर्यात गरेर त्यसबाट आएको बेनिफिटले त्यो ऋण तिरौँला भनेर त सम्भव छैन।
त्यो ब्रेक लगाउनु पर्दैन। त्यसो भए
ए होइन, ब्रेक लागेको पनि छैन, लगाउनु पनि पर्दैन। बजारमा आएको हल्ला अझै पनि एउटा कुरो के हो प्रष्ट हुनुपर्छ र के कुरा बुझ्नुपर्छ भने जनतालाई न्याय दिँदै कर प्रणालीबाटै चाहिँ विकास हुने हो कि कर प्रणालीबाटै विकास हुने हो होइन।
कर नभई हुँदैन। त्यसो भए
हिजो कतिवटा कर थियो, आज कतिवटा घटे कतिवटा बढे भन्ने कुरो नि खोज्नु पर्यो।
जनताको ढाड सेकिदिने त अनि।
सुन्नुहोस् न, जनताको ढाड, जनतालाई बेनिफिट दिँदै भने त मैले है, उनीहरूलाई पनि बेनिफिट दिनु पर्यो होइन। हाम्रो टाउकामा भएको ऋण पनि घटाउनु पर्यो है। राज्यले चाहिँ विकास बजेटै ल्याउने कहाँबाट हो र? करबाट होइन। हिजो भ्याटको कुरा आउँदै गर्दा धेरैचोटि विवाद गर्ने पात्रहरू आफू सत्तामा पुगेपछि त्योभन्दा अथाह चिजमा भ्याट लगाइदिएको छ। तपाईँ कसैको कम्पनी मार्फत जाहिर खानुहोस्, तपाईँलाई 13% भ्याट लगाइदिएको छ, तपाईँको तलबमा भ्याट लाग्छ।
हो, तलबबाट काटिदिन्छ
त यहाँ त सरकारले 13% लिएको कुरा 1%का हल्ला गरेको छ।
1%।
मैले तपाईँलाई कम्पनी मार्फत काम लगाएँ भने 13% भ्याट बुझाउनुपर्छ राज्यलाई। त्यो विषय त कसैले बोलेको छैन। त्यो हिजो अहिले बालेन आएर, बालेन शाहको चाहिँ नेतृत्व आएर स्वर्णिम वाग्लेले लगाएको त होइन, हामीले वर्षौँदेखि तिर्दै आएछौँ। हिजो उनीहरूले लगाउँदा ठिक थियो,
थिएन।
आज बालेनले लगाउन खोज्यो अथवा चाहिँ स्वर्णिमले लगाउन खोज्यो, गलत छ। प्रचारबाजी चाहिँ गलत छ। लगाउन हिजैदेखि लगाएको हो, के केमा थप्यो भन्ने मात्रै हो। तर हिजोको र आजकोमा थपाइ पनि कति फरक छ भने नि 3% भ्याट हुन्छ, 3% कर लिएको हो। रासो 3% र 13%को धेरै फरक छ बाटो नै।
बुझ्नेले गलत बुझिरहेका छन्। त्यसो भए
होइन, मैले एउटा सामान्य भने एउटा कम्पनी मार्फत तपाईँ काम गर्दै हुनुहुन्छ भने तपाईँले महिनामा खाएको तलबको 13% भ्याट तिरिरहनु भएको छ। तपाईँले तिर्नु र त्यो कम्पनीले तिर्नु त एउटै हो।
राज्यलाई पैसा त तिरेकै हो, राज्यले पैसा त असुलेकै हो, त्यहाँ जनता मारमा परेको छैन र, त्यो कम्पनीवाला मारमा परेको छैन र। हिजो सिधै लिए पनि बोलिएन, किन बोलिएन? दाइले कम्पनी चलाएको, भाइले सरकार चलाएको, के हो? आज अहिले जुन स्वर्णिम वाग्ले या त बालेन शाह, रवि लामिछाने या त रासपा सिङ्गो टिम कसरी हुन्छ असफल बनाउने, खेलभित्र लाग्दै गरेका टिमहरूलाई केही स्वार्थ त पुरा होला, तर राजस्व बेगर विकल्प छैन।
अब जसरी निजी शिक्षा र स्वास्थ्यको कर हटाइयो, अब बालेन शाहको पोस्टमा मैले केही कमेन्ट हेरेको थिएँ, त्यहाँ के लेखेको थियो भने अब विद्युतको पनि हट्नु पर्यो भन्ने कुरा धेरै आएको छ क्या त्यहाँ।
सुन्नुहोस् न, हटाउने सवालमा त सबै कर हटाइदिए भइगयो नि, सबै कर हटाइदिए भयो, तर देश त चल्नु पर्ला। देश टाट पल्टाउने उनीहरू, यो सरकारले कर छुट दिएर जनता पनि टाट पल्टाइदिने
जनताहरूले बुझ्नुपर्छ त्यसो भए।
हो। सबैभन्दा पहिला कर लगाएको विषयमा बहस गर्नुभन्दा पनि त्यसबाट आउन सक्ने सम्भावित बेनिफिट चाहिँ के हो भनेर बुझ्नुपर्छ। अहिले हेर्नुहोस्, बत्ती छैन, बत्ती छ, लोड सेडिङ भएको भइ गर्छ। कारण के हो भन्दा त्यो ट्रान्समिटरहरूको क्षमताले भ्याएन, सबैले बत्ती पर्याप्त बाल्ने बित्तिकै ट्रान्समिटरको समस्या आयो। अब त्यहाँ कर बढायो भने क्षमता विस्तार होला नि त, फाइदा कसलाई? लोड सेडिङ भएन भने तपाईँलाई फाइदा होइन, लोड सेडिङ भएन भने मलाई फाइदा होइन। पर्याप्त मात्रामा अहिले बाल्दै गरेको ग्यासभन्दा इन्डक्सन सस्तो छ। कर लगाऊ कर छुट देऊ भन्ने भन्दा पनि दोहोरो नीति अवलम्बन गरे हुन्छ। बर्खामा सस्तो दिने, हिउँदमा महँगो लिने, कर त त्यतैबाट मेन्टेन भइहाल्छ नि एउटा। अर्को चाहिँ विकास निर्माणकै लागि कर उठाएको नि त फेरि त्यसले पनि, मैले अघि नै भने ट्रान्समिटर मात्रै होइन, तपाईँको घरमा बत्ती बलेर मात्रै पुगेन, इन्डक्सन चल्ने हुनु पर्यो। इन्डक्सन चलेर मात्रै होइन, सबै कुराहरू चल्न सक्ने हुनु पर्यो। यो एउटा इन्डक्सन र एउटा फ्रिज चलाइदियो भने बत्ती चल्दैन। त्यो अवस्थालाई चाहिँ के हो त, ट्रान्समिटर चाहिएन। त्यसलाई विकास निर्माणको लागि करै हो आउने, करै हो लिने, कि त ऋण दिनु पर्यो, अनुदानमा चल्नु पर्यो, कि त आत्मनिर्भर हुनको लागि कर लिनु पर्यो। पक्कै पनि करमा छुट दियो भनेर चाहिँ नि किन छुट दिया सरकार होइन, सरकारले जनताको भावना बुझेर छुट दियो, त्यसको लागि धन्यवाद। तर पनि विकास निर्माण र विकासको गति अगाडि बढाउने हो भने विकल्प चाहिँ कर नै हो।
अब अहिले एउटा विषय अलि सामाजिक सञ्जालमा तीव्र रूपमा सरकार आलोचना पाइरहेको छ, त्यो विषयले लोकसेवा चाहिँ आर्थिक वर्षमा यो वर्षभित्र लोकसेवा कुनै पनि सिटहरू नखोल्ने, दिन नपाइने भन्ने कुरा आएको छ। जस्टिस फर लोकसेवा भन्न थालिसके स्टुडेन्टहरू, के गर्न खोजेको सरकारले?
एउटा लोकसेवाको विषय र सरकारको नीति कार्यक्रमभित्रको विषय फरक पाटो हो। पक्कै पनि लोकसेवा आयोग र सरकारको सहमतिमा केही कर्मचारीहरू हेरफेर गर्ने, थप घट गर्न सक्ने अवस्था हुन्छ। जसले रोजगारी गरिरहेको छ भने उसलाई स्थायित्वको कुरा पनि आउँछ त्यहाँ। ती कुराहरू त सरकारले समन्वयकारी भूमिका निर्वाह गर्दै आफ्नो प्रक्रिया अगाडि बढाउँछ, पक्कै छ। जुन अहिले नगर्ने भन्नुको पछाडि चाहिँ तत्काल नगर्नु कि गर्दै नगर्ने भन्ने कुरो हो। तत्काल नगर्ने कुरामा त कति वर्ष भयो लोकसेवाले चाहिँ नि मान्छे मागेर विज्ञापन गरेर मान्छे भर्ती नगरेको, आज अहिले गर्नै पर्छ भन्ने आधार के? सरकार कर्मचारी कटौती गर्दैछ, लोकसेवाले थाहै गर्नै पर्छ, कर्मचारी भर्ती गर्नै पर्छ भन्ने हो र? त्यो पनि होइन। सरकारका नीति कार्यक्रमहरूभित्र पर्ने कुराहरू सरकारले पक्कै पनि जनताको भावना बुझ्दै जनतालाई न्याय दिने गरी समेटेर आउनुपर्छ, समेटेर ल्याउनुपर्छ। त्यो कुरामा चाहिँ नि हामीले कम्तीमा राम्राका साथ दिनुपर्छ, नराम्रो सरकार खबरदार यो काम भएन भन्नुपर्छ।
नेपालमै केही गरौँ, लोकसेवा लडेर सरकारी जागिर खाउँ भन्ने विद्यार्थीहरू, तयारी गरिरहेका स्टुडेन्टहरू अहिले अन्यलमा परेका छन् क्या, प्रश्न पारिदिनुहोस् न तपाईँहरूले।
एउटा सरकारले अहिले केही दरबन्दी कटौती गर्दै क्षमतावान कर्मचारीलाई जुन स्थान दिन खोज्दैछ त्यसका लागि तत्कालीन अवस्थामा पर्ख र हेर गर्न खोजेको हुनसक्छ। केही कर्मचारीहरूलाई बिदाई गर्दैछ 58 ल्याएर, त्यसबाट पनि केही राहत मिल्न सक्छ भन्ने पनि होला। त्यस कारणले अहिले तत्काललाई रोकिएको हो भन्ने मलाई लाग्छ।
अब अस्ति गणेश नेपालीको आत्महत्या घटनापछि आत्महत्याका घटनाहरू थुप्रै सुनिरहेका छन् क्या। हिजो मात्रै बौद्धमा पनि एकजना महिलाले आत्महत्या गरिन्, उता कलङ्कीमा कारभित्रै जलेर आत्महत्या गरेको घटना सुन्नमा आएको छ। किन आत्महत्या बढिरहेको छ यो?
एउटा अब यो मान्छे माथिको वितृष्णा भनौँ अथवा चाहिँ नि समय यो चाहिँ एउटा त्यस्तै खालको चाहिँ नि यो अहिलेको माहौल भनौँ, जुन प्राकृतिक पनि हुन्छ के दोष। एउटा मान्छेले आत्महत्या गर्यो, त्यसको आत्मा भड्किया त सबैतिर गएर सबैले चाहिँ आत्महत्या गरे भन्ने खालको चाहिँ एउटा कुरा आयो बजारमा। तर त्यस्तो नभएर धेरै घटनाहरू त्यस्तो पाइएको छ पहिलादेखिको के एउटाले आत्महत्या गर्छ, त्यहाँ दसौँजना आत्महत्या गरेका हुन्छन्। एउटालाई कसैलाई चाहिँ बदनाम गरिन्छ, त्यसपछि दसौँजनाले अर्कोलाई बदनाम गरेका घटनाहरू छन्। त्यो चाहिँ एउटा सामाजिक सञ्जालमा भर्र आउने के भन्ने अब यसलाई चाहिँ मिडिया ट्रायल जस्तै हो। क्षति त भयो, तर त्यो बजारमा ल्याउनै नपर्ने कुरा पनि थियो नि। यहाँ चाहिँ टोन बनाइन्छ, विज्ञापन गरिन्छ, हेडलाइन बनाइन्छ, के को भन्दा फलानाले त यो कारणले आत्महत्या गर्यो रे भन्दा ओहो म नि किन बाँच्ने त मरिदियो।
अब त केही अपुरो भयो भने म पनि आत्महत्या गरिदिन्छु भनिरहेछन् क्या सडकमा आएर।
अब त्यो कति राम्रो होला त? आफूले यो पाएको जीवन कसैको रिस र आवेगमा आएर हत्या गरिदियो भने के अर्थ रह्यो त?
यो सरकारले रोकथाम त गर्नु पर्यो होला नि।
सरकारले मानव हत्याको अथवा मानव आत्मदाहको विषयलाई लिएर एउटा चेतनामूलक कार्यक्रम चाहिँ महत्त्वपूर्ण होला। अरू के गर्न सक्छ? पुलिस र पब्लिकलाई सँगै छोडिदियो भने पनि अघि पछि हिँड्ने हो, तर मर्ने बेला त अघि पछि हिँड्दैनन् होला नि त। अनि सुझाव र सल्लाह दिने नै हो। कसैले मर्नलाई म सल्लाह गरेर मर्न जान्छु भनेर जाँदैन, मर्न जान्छु भनेर गए पो रोक्ने कुरा हुन्छ। त्यो जुन घटना छ नि, घटनापछि मात्रै प्रहरी समन्वयकारी भूमिका निर्वाह गर्ने, त्यसपछिको तेस्रो पार्ट हुने भएको कारणले मर्नु हुँदैन भन्ने मात्रै सुझाव हो नि। मर्न रोकथाम गर्न सक्ने उपाय केही छ?
होइन, कारणहरू छन् नि, जस्तो कसैले मेरो व्यापार डुब्यो भनेर गरिरहेछन् आत्महत्या, कसैले ऋण तिर्न बाँकी छ भनेर गरिरहेछन्। सरकारले तिर्दिनु पर्यो नि।
सुन्नुहोस् न, योभन्दा अगाडि जग्गा प्लटिङमा मलाई लाग्छ यो युवराज खतिवडा भएको बेलातिर हुनुपर्छ, धेरैजना मान्छेले प्लटिङ डुबेपछि आत्महत्या गरेका छन्। सबै प्लटिङवालाले जग्गा प्लटिङै नगरून् अथवा चाहिँ सबै डुबेर मरेकाहरू जसरी अरू पनि मरुन्, मर्नु हुँदैन त उनीहरूले मर्नु हुँदैन बुझे मरेनन्। जसलाई मर्नु रहर लाग्यो भनौँ अथवा चाहिँ त्यो बाध्यकारी अवस्था आयो भनौँ, त्यसमा दुइटै कुरा सँगै छ कि सम्पत्ति डुब्यो त के भयो, म त छँदैछु नि भने भए मर्दैन थियो त्यो। उसले आफूले आफैलाई चाहिँ कन्ट्रोल गर्न सकेन, मर्यो। त्यो सरकारले ऋण तिर्दिने भन्ने हुन्छ। त्यहाँ सरकारसँग साझेदारी कार्यक्रम भए पो सरकारले तिर्दिनुपर्छ। त्यो कहाँनिर गएर लाग्न सक्छ भने नि ऊ त्यो धुर्मुस सुन्तलीलाई लाग्न सक्छ। धुर्मुस सुन्तलीलाई चाहिँ सरकारले सघाउनुपर्छ, पाउने भए पनि सघाउनुपर्छ, नपाउने भए पनि प्रष्ट गरिदिनुपर्छ। किनभने त्यो राज्यको लागि राज्यसँग सहकार्यमा भएको काम हो नि त त्यो।
हो,
तर मैले निजी जग्गा प्लटिङ गर्छु, जग्गा बिकेन, बैङ्कले मलाई च्यापेको च्यापै भयो, पैसा दिन्छौ भने देऊ सरकार, नभए मरिदिन्छु भन्यो भने त मैले सरकारले कहाँ दिन्छ पैसा? व्यापारकै नाममा अथवा ऋणकै नाममा ऋण लिए या त आफू ऋणी भएकै कारणले मर्छु भन्नु चाहिँ त्यो न्यायोचित हो जस्तो मलाई लाग्दैन।
अब हिजो एउटा सामाजिक सञ्जालमा हर्क साम्पाङलाई लखेटेको घटना बाहिरिएको छ।
हजुर,
जनकपुर धाममा के अरे पूजा आराधना गर्न दिएन, दर्शन गर्न दिएन भन्ने कुरा आएको छ, गाई काटेर खाने आरोप लागेको छ भन्ने कुरा आएको छ। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हर्क साम्पाङ जनकपुर धाम नपुगेको र नपुग्दै लखेटेको विज्ञापन चाहिँ भएको भन्ने कुरो चाहिँ सामाजिक सञ्जालमा मात्रै नभएर हर्क साम्पाङको आफ्नै स्ट्याटसमा पाएको छु मैले एउटा।
तर समर्थकहरू त लखेटिएका होला।
बस सुन्नु न, पहिलो। र दोस्रो कुरो चाहिँ के भने त्यहाँ दर्शनको अभियान नभएर सरसफाइको अभियान, जो श्रम अभियान मार्फत चाहिँ त्यहाँ जनकपुर सफा गर्न गएको भन्ने कुरो आएको छ। जनकपुरवासीले सरसफाइ गर्न हाम्रो ठाउँमा हर्क साम्पाङ आइरहनु हुँदैन भन्ने खालको चाहिँ, आइरहनु पर्दैन भन्ने खालको चाहिँ विज्ञापन सुरु भयो, त्यसमा लखेटिएको चाहिँ नाराबाजी भयो भन्ने कुरो पाइन्छ।
तर उहाँले एउटा स्ट्याटस अर्को पनि लेख्नु भएको छ, गृहमन्त्री आज फेल हुनुभयो। उहाँले सायद गृहमन्त्रीलाई फोन गर्नुभयो होला, फोन अफ थियो भन्ने कुरा पनि आएको छ।
हजुर
लखेटिएपछि फोन गर्यो होला सायद।
हजुर, त्यो चाहिँ यस्तो हो, गृहमन्त्रीको फोन अफ र हर्क साम्पाङले फोन गरेको विषय सामाजिक सञ्जालमा आइरहेको छ र त्यो विषयमा गृहमन्त्रीको फोन अफ हुँदा गृहमन्त्रीको सम्बन्धित निकायको चाहिँ अरू टिमको फोन अन हुन्छ। गृहमन्त्रीलाई जानकारी गराउने माध्यम अर्को प्रहरी प्रशासनको पनि हुन्छ। आफ्नो कर्तव्य निर्वाह गर्ने कुरो प्रहरी प्रशासन आफैमा जिम्मेवार छ। गृहमन्त्रीले त्यहाँ सुरक्षा दस्ता खटाउने होइन, सुरक्षा निकायले खटाउने हो। गृहमन्त्रीले जिम्मेवारी वहन गर्नुपर्छ र कर्तव्य निर्वाह गर्नुपर्छ। उहाँको फोन अफ हो, त्यस कारणले मलाई लखेटियो भन्ने खालको तर्क त त्यो त मिलेन। त्यो संयोग हुनसक्छ जो उहाँलाई, उहाँ त पुग्नु भएकै छैन भन्ने कुरो आएछ, जनकपुर पुग्नु नै भएको थिएन लखेटिएको भिडियो आउँदा। कार्यक्रम गर्न नदिने भनिएको भन्ने मात्रै आएछ, लखेटिएको भनिएको पनि छैन फेरि है। हुन चाहिँ त्यहाँ कार्यक्रम गर्न नदिने भन्ने कुरो भएछ।
तर त्यो शब्दले हो भन्ने कुरो आएको छ नि, गाई काटेर खान पाउनुपर्छ भन्ने जुन आर्यन राईले शब्द बोलेका थिए नि त।
त्यो चाहिँ आर्यन राईले संसदमा माफी पनि मागिसकेको र जुन हाम्रो धार्मिक आस्थाको धरोहर मात्र नभएर राष्ट्रिय जनावर, त्यति मात्रै होइन, माता लक्ष्मीलाई चाहिँ काटेर खान पाउनुपर्छ भन्ने खालको अभिव्यक्तिले भन्ने विषय चाहिँ चर्चामा आइरहेको छ। मलाई लाग्छ गाई काटेर खान पाउनुपर्छ भन्ने शब्द नै उनले संसदमा माफी माग्दै फिर्ता लिएको कुरा धेरै अगाडि सामाजिक सञ्जालमा आइसकेको र यस्तो अभिव्यक्तिले कति घाटा हुँदो रहेछ भन्ने कुरो चाहिँ हर्क साम्पाङ नेतृत्वको टोलीले बुझ्नुपर्छ भन्ने मलाई लाग्छ।
अब पार्टी एकीकरण गर्ने र गठबन्धन गर्ने विषयमा एमाले अध्यक्ष केपी शर्मा ओली र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डबीच 3 घन्टाभन्दा बढी छलफल भएको छ क्या। अब एक हुँदैछन् रासोपालाई प्रदेश त्यो निर्वाचनमा, स्थानीय निर्वाचनमा धकेल्ने प्रयास गरिरहेका छन्, सक्छन् होला त?
त्यो चाहिँ एउटा के हो भने आउँदै गरेको स्थानीय निर्वाचनलाई मात्रै नभएर, आउँदै गरेको प्रदेश सभालाई मात्रै नभएर दलीय हिसाबले पनि निकै कमजोर भएको देखिसकेपछि अब गठबन्धन गर्नुको विकल्प छैन भन्ने वाम घटकहरूले बुझे, त्यसका लागि गठबन्धन गर्दै गरेको हुनसक्छ भन्ने एउटा बुझिन्छ भने पक्कै पनि गठबन्धनले खासै रासपालाई त्यति ठुलो असर गर्छ जस्तो मलाई लाग्दैन। किन भन्दा अघिको जुन संसदीय चुनावमा जुन अवस्थाको मत आएको छ, जनताले व्यक्ति चिनेका थिएनन्, व्यक्ति देखेका पनि थिएनन् र उम्मेदवार त कस्तो थियो खोज्नै बाँकी थियो। एउटा उदाहरण छ, उम्मेदवारै बदर भएको ठाउँमा पनि चुनाव जितेका छन्। त्यस कारणले यो लहर हो, यो लहरलाई रोक्न सक्छन्, थुन्न सक्छन्। यो भेल जस्तै गरी आएको छ, त्यसले धकेलिन सक्दैन। जहाँसम्म धकेल्नकै लागि उनीहरू तयार छन् र तयारी हुँदैछन् भन्ने सवालमा त यही हो लोकतान्त्रिक पद्धति, लोकतान्त्रिक।
होइन, त्यो सङ्घको चुनावमा त कम्युनिस्टहरू एक भएका थिएनन्, त्यही भएर पनि हार्न पुगे होला। अब त एक हुँदैछन् नि कम्युनिस्टहरू।
त्यही त 26वटा भएको थियो त, नेपाली कम्युनिस्ट पार्टी प्रचण्ड पक्षधरमा 26वटा एक भएको होइन, त्यही त 27 हुन्छ के भन्दा, अरू अरू जोडिएला भने 28-30 होला।
अब एमाले पनि मिसिँदैछन् ठुलो पार्टी। तर काङ्ग्रेसलाई पनि गरे रहेछ, ल्याउन खोज्या रहेछ, तर सभापति गगन थापाले मानेनन्। किन मानेनन्?
यस्तो हो, गगन थापा र शेरबहादुर देउवा पक्षधर दुईटा छन्। त्यहाँ लान खोजेको को, जान खोजेको को, लास्टमा गगन गए भने शेरबहादुर नजालान्, शेरबहादुर गए गगन नजालान्, त्यस कारणले उनीहरू नगएको हुनसक्छ।
अब अहिले भारतमा कक्रोच पार्टीले जेनजी आन्दोलन गरिरहेको छ, नेपालकै जस्तै बनाइदिने भन्ने त्यहाँ केही शब्दहरू सुन्नमा आएको छ। धेरै अहिले पुराना विपक्षी दलका नेताहरू राहुल गान्धी लगायतका नेताहरू पक्राउ परिसकेको अवस्था छ। के हुँदैछ भारतमा पनि मोदीलाई लखेट्ने प्लान हो अब?
एउटा त के हो भने नेपालबाट विश्व बजारले पाठ सिक्नुपर्छ भन्ने खालको चाहिँ नि एउटा उद्घोषका साथ जो 24-27 घन्टामा सत्ता परिवर्तन गरिदियो जेनजी पुस्ताले। यहाँ त परिवर्तन गरेको सत्तालाई लिएर गएर अड्काइयो र सम्झौतामा टुङ्ग्याइएको कारणले मात्रै अहिले धेरैलाई बोल्ने अवसर मिलेको छ। साँच्चै सत्ता पल्टेकै भएर जेनजी पुस्ताले नै कब्जा गरे भए धेरैका बोल्ने बक्ती नै बन्द हुन्थ्यो। त्यो अवस्था भारतले पाउनको लागि चाहिँ अलि धेरैवटा प्रान्त छन्, त्यहाँको धेरै नागरिक पनि छन् र चाहिँ त्यो 150 करोड जनता भएको ठाउँमा यति हतारले चाहिँ नहोला, तर पनि अब नेपालबाट भारतले पाठ सिक्नुपर्ने अवस्था चाहिँ हो।
प्रधानमन्त्री लखेट्न सक्छन् कि सक्दैनन् त्यहाँ?
भारतका प्रधानमन्त्री भन्दा नि स्टेज वाइज जाला होला त्यहाँ,
प्रत्येक प्रान्त प्रान्त वाइज जान्छ।
प्रान्त वाइज। हजुर,
अब राहुल गान्धीहरूलाई किन पक्राउ गर्यो त काङ्ग्रेसका नेता?
त्यहाँ चाहिँ भित्री भित्री चलखेल हुनसक्छ। मोदी सरकारले पटक पटक सत्ता कब्जा गरिरहेका कारणले, सत्तामा पटक पटक रहेको कारणले चाहिँ साझेदारी सहकार्य चाहिँ हुनसक्छ राहुल गान्धीको पनि।
अब अन्तिममा हाम्रो जुन सिक्का छ 1 र 2 रुपियाँको, त्यसमा जुन नेपालको नक्सा थियो त्यो चुच्चे नक्सा अब नराख्ने भन्ने कुरा आएको छ।
हजुर,
बालेन सरकार डराएको भारतसँग
छुच्चे नक्सा अझ प्रष्ट देखिने गरी राख्ने भनेको छ, नराख्ने भनेको होइन नि त।
होइन, एउटा गुम्बालाई राख्ने भन्ने कुरा आएको छ, पुरानो गुम्बा।
यस्तो पहिला मलाई लाग्छ 50 पैसाको सिक्कामा चाहिँ गुम्बा छ जस्तो लाग्छ पहिला। त्यो 50 पैसाको सिक्कामा भएको गुम्बा नै लुम्बिनीको गुम्बा भन्ने चर्चा आएको थियो। त्यो चाहिँ लुम्बिनी र जानकी मन्दिर हिजो सिक्कामा छँदैछ। आज बौद्ध या त चारुमती बिहार चाबेल, हामी दुईटालाई चाहिँ नि कोड गरौँ, दुइटै बौद्ध स्तूपा चाहिँ मध्ये एउटा स्तूपा बस्यो भने हाम्रो त गहना हो नि त, त्यो हाम्रो धरोहर हो नि त, त्यो के फरक पर्छ?
त्यसमा त धेरै हटाउँदैन होला, कि त नेपालकै नक्सा हटाउँछ होला कि गुम्बा नै हटाउँछ होला भन्ने हो।
यस्तो पैसामा बस्दा सानो बस्छ नि, आकार बस्ने हो नि, होइन र? यहाँको गुम्बै हेर्ने हो भनेदेखि त कहाँ पैसामा हुन्छ, कुन साइजमा राख्ने?
भारतीय मिडियामा देख्नुभयो होला तपाईँले पनि प्रचार, कस्तो प्रचार भइरहेको छ भने नेपालले चुच्चे नक्सा हटाउँदैछ भन्ने कुरा आइरहेको छ क्या।
हजुर, त्यो चाहिँ यस्तो हो, भारतले चुच्चे नक्सा हटाउँदैछ भन्ने भन्दा पनि चुच्चे नक्सा राखेको पैसामा अझ प्रष्ट चुच्चे नक्सा देखिने गरी राख्नुपर्छ भन्ने चाहिँ अभिव्यक्ति सुनेको छु मैले।
भारतीय मिडियाले त्यत्तिकै प्रचारबाजी गरिरहेको छ।
अब भारतको मिडियासँग त एउटा कति सत्य हो कति झुटो हो भन्ने कुरा हुन्छ कि। एउटा मिडियाले भन्छ कालापानी, लिपुलेक र लिम्पियाधुरा हामीलाई पढाइएको छ, यो नेपालको भूभाग हो भनेर भन्छ। त्यही मिडियाको अर्को पाटो के भन्छ भने कालापानी, लिपुलेक र लिम्पियाधुरा हाम्रो हो भनेर विज्ञापन गर्छ। अर्को चाहिँ हाम्रो भूभाग त्यति मात्रै नभएर जनकपुर, लुम्बिनी, लुम्बिनीको त प्रचारै गरेका छ भारतले हाम्रो भनेर, अनि हामीले हाम्रो भनेर दाबी गरेका छ। जो लुम्बिनी हाम्रो भनेर दाबी गर्ने पात्र नै रवि लामिछाने हुन्। उनले टक सो कार्यक्रम मार्फत लुम्बिनी चाहिँ नेपालको हो भनेर पहिचान गराउनको लागि चाहिँ नि 72 घन्टा टक सो गरेका थिए।
त्यसको मतलब यो हावा कुरा हो भन्नु।
अब त्यो बजारमा आएका सबै कुरालाई चाहिँ नि हामी सत्य तथ्य र यथार्थ भन्न सक्दैनौँ।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।